क्षमता पनि छ र कनेक्सन पनि छ, पोलिटिकल पार्टीहरूसँग रिलेसन पनि छ। यसलाई क्याच गरेर आज एउटा घोषणा गरिदिनुहोस् कि दलहरू साँच्चीकै जिम्मेवार अझै भए कि भएनन्।
मार्ग प्रशस्त भइसकेको छैन। राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नको निम्ति मार्ग प्रशस्त गर्ने भनेर पाँचौं बुँदा मैले पढेर सुनाइदिउँ तपाईहरूलाई। राष्ट्रिय सहमतिको संयुक्त सरकार गठनका लागि प्रधानमन्त्रीले राजीनामा गरी मार्ग प्रशस्त गर्ने। त्यसैले पहिले त मार्ग खुला हुनु पर्यो राष्ट्रिय सहमतिको संयुक्त सरकार गठन गर्नको निम्ति। त्यो मार्ग खुलिसकेको छैन। संविधानको धारा 38(1) ले पनि के भन्छ भने प्रधानमन्त्रीको पद खाली भयो भने राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्री चयन गरिनेछ, पहिलो प्राथमिकता त्यसलाई भन्छ। त्यो नभएपछि मात्रै अनि बहुमतको भन्छ। त्यसैले संविधानले पनि राष्ट्रिय सहमतिको प्रधानमन्त्री बनाउनको निम्ति त बाटो चाहिने खुल्नु पर्यो। संविधानको प्रक्रिया अगाडि बढ्नको निम्ति अरू प्रक्रिया पनि अगाडि बढ्नुपर्छ भन्ने प्रश्न देखिन्छ। एउटा कुरा यो। दोस्रो कुरा, पोहोर साल पनि जेठ 14 गते 3 बुँदे सहमति भएको थियो, जसमा राष्ट्रिय सहमतिको संयुक्त सरकार त्यस बेलाको पनि कुरा गरिएको थियो। राष्ट्रिय एकताको सरकार अथवा राष्ट्रिय सहमतिको सरकार नहुँदासम्म संविधान लेखन प्रक्रिया र शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने रहेछ भन्ने निचोड तीनटा पार्टीहरूको पोहोर सालको जेठ 14 पनि हो, अहिलेको जेठ 14 पनि त्यो आएको छ। अहिलेको जेठ 14 फरक के छ भने यो 5 बुँदे संसदको सम्पत्ति भएको छ र यसलाई संसदले अनुमोदन गरेको छ। पोहोर सालको 3 बुँदेलाई त्यो गरिएको थिएन। एक, अहिलेको 5 बुँदेलाई नहेरेर अहिलेको संशोधनलाई बुझ्न सकिन्छ। दुई, तेस्रो, अहिले संविधान संशोधनको सरकारी प्रस्ताव पारित नभएर प्रतिपक्ष दलले प्रस्तुत गरेको संशोधन पारित भएको हो। यो भिन्नतालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। अहिले सरकारको प्रस्ताव पारित भएर नौ संशोधन संविधानको भएको होइन, प्रतिपक्षी दलको प्रस्ताव पारित भएर नौ संशोधन भएको हो। त्यसकारण प्रतिपक्षी दलले यो 3 महिनामा गर्नुपर्ने काम गरोस् होस् भनेर अग्रसरता लिनु स्वाभाविक छ। तर अग्रसरता लिने जिम्मेवारी मुलुकको नेतृत्व गर्ने त सरकारले हो। सरकार पुरानै छ, यसले पनि जटिलता उत्पन्न गर्दछ। प्रस्ताव पारित भयो प्रतिपक्षको, सरकारको प्रस्ताव पारित भएको होइन र साथसाथै 5 बुँदामध्ये एक बुँदा चाहिने राष्ट्रिय सहमतिको संयुक्त सरकारको निम्ति मार्ग प्रशस्त गर्ने भनिएको छ, त्यो मार्ग अझ प्रशस्त भइसकेको छैन। नेपाली काङ्ग्रेस सरकारमा नहुँदाखेरि नेपाली काङ्ग्रेसले राखेको प्रस्ताव जुन पारित भयो, नौ संशोधन भयो, त्यो कार्यान्वयन गर्नको निम्ति गाह्रो पर्छ कि भन्ने पनि लाग्छ। त्यसैले राष्ट्रिय सहमतिको संयुक्त सरकार आयो भने जसमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, अन्य पार्टीहरू सामेल हुन्छन्, सम्पूर्ण समस्यालाई मिलिजुली सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सबै पार्टीहरू सहमत छन्। पोहोर साल भएको 3 बुँदेले पनि त्यही देखाउँछ, अहिलेको 5 बुँदेले पनि त्यो त्यही देखाउँछ। तसर्थ अहिलेको आवश्यकता राष्ट्रिय सहमतिको संयुक्त सरकार अहिलेको पहिलो आवश्यकता हो जस्तो लाग्छ। त्यो भयो भने अरू कुराहरूले पनि सम्बोधन पाउँछन्, तर त्यतातिर खासै चाहिने प्रगति भएको, प्रयास भएको मैले देखिराखेको छैन। भने पार्टीभित्रका आन्तरिक विवादले, खास गरेर माओवादीभित्रको आन्तरिक विवाद लोकतान्त्रिक गणतन्त्रमा आधारित भएर समाधान भयो भनेपछि अगाडि बढ्न सजिलो पर्छ, होइन भनेपछि फेरि त्यसले पनि एउटा अप्ठ्यारो स्थिति सिर्जना गर्दछ। अरू के छ? अर्थात् शासन प्रणाली के हो? एक, यो मेरो दृष्टिकोण मैले भनिरहेको छु है तपाईँलाई। दोस्रो, हामीले प्रतिनिधि जो चुन्छौँ कुन आधारमा चुन्छौँ, कसरी चुन्छौँ? जो समानुपातिक मिश्रित सदस्य समानुपातिक जो भन्छौँ नि, त्यो कुन प्रणालीबाट चुन्छौँ? दोस्रो कुरा निर्वाचन प्रणाली। तेस्रो कुरा नेपाल संहितामा जाने कति प्रदेश हुन्छन् त? तेस्रो कुरा। चौथो कुरा के हो भने हामीले प्रदेश बाहेक विभिन्न जाति जनजातिका विशेष संरचनाहरू भनेका छौँ, त्यो हुन्छ हुँदैन, हुन्छन् भने कति हुन्छन्? विशेष संरचना बारेको दृष्टिकोण कति भए? 4 भए होइन? र अनि तत्पश्चात यो हामीले सरकार भन्छौँ, निकाय भन्छौँ, कति तह हुन्छन्? केन्द्रीय तह, राज्य तह अर्थात् प्रादेशिक तह, स्थानीय तह, बीचमा चाहिँ जिल्ला हुन्छ कि हुँदैन, यी तहको कुराहरू र अनि चाहिँ दुईटा पाँच भए, अनि दुईटा चाहिँ यो आत्मनिर्णय पनि को अधिकार पनि विवादमा रहेको छ, त्यसबारे पनि टुङ्गो लाउनुपर्छ र राजनीतिक अग्राधिकारको कुरा रहेको छ, त्यसबारे पनि टुङ्गो लाउनुपर्छ। यी आधारभूत कुरामा पार्टीका नेताहरू केन्द्रित भएर सहमति जुटाउन सकियो भने अरू कामलाई गाह्रो पर्दैन। एक, तपाईले सोध्नुभएको प्रश्नमा 78वटा ती छन् जसलाई 26 गरियो र 22वटा पहिलेका छन्, 100 भयो। तत्पश्चात अरू बचे खुचेका करिब 10-15वटा छन्। हेर्नुहोस्, गर्दाखेरि 110, 115 छन्, तर सबैको वजन, सबैको वेट तौल एउटै छैन। कोही गह्रौँ महत्त्वका छन्, कोही हल्का फुल्का छन्। त्यसैले यो 110, 115 अथवा त्यसलाई 78लाई घटाएर 26 गरिएको भने तापनि मूल वजन भएका भन्नुहुन्छ भने त 8-10वटा मात्रै।